नमस्कार, एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी विशेष कार्यक्रममा स्वागत छ। म धनबहादुर गुरुङ। एबीसी विशेष कार्यक्रममा आज हामीले पोखराबाट तयार पार्दैछौँ। पोखरामा अहिले चाहिँ पर्यटकको अवस्था कस्तो छ अथवा यो पोखरा पर्यटकीय राजधानी पनि हो, त्यो कारण यहाँ पर्यटनको सम्भावना के रहेको छ, पर्यटनको गतिविधिहरू के चलिरहेका छन् भन्ने सबैलाई उत्सुकता हुने गर्दछ। सोही कारण पनि एबीसी विशेष कार्यक्रममा आज हामीले पोखराको पर्यटन क्षेत्रको कुराकानी गर्न गइरहेका छौँ र पोखराको पछिल्लो पर्यटन क्षेत्र सँगसँगै जेन्जी आन्दोलनले यसमा परेको प्रभाव र 46औं विश्व पर्यटन दिवसको सन्दर्भमा रहेर कुराकानी गर्नका लागि पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहारी हामीसँग उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम त स्वागत छ तारा सरलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर सब ठिक छ।
अनि पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ?
हामी जस्तै अब यो सिजनको पर्खाइमा थियौँ पर्यटन व्यवसायहरू, जुन हाम्रो एउटा टार्गेट थियो यो भुइँचालो, नाकाबन्दी आदि हुदुद, यो जुन हिमालमा आएको हिउँ पहिरो होइन, त्यसका कारण यो तहस नहस भएको र कोभिडले गर्दाखेरि सबै खत्तम बनाएको टुरिज्मलाई रिभाइभ गर्नको लागि अगाडि बढेका थियौँ। जुन टार्गेट इयर थियो 26मा हामी सर्भाइभ हुन्छौँ भन्ने, लगभग अहिलेको सिम्टम्स राम्रो देखिएको थियो। यो सेप्टेम्बरमा मुभमेन्ट बढेको थियो। अहिले यो जुन जेन्जी आन्दोलनले गर्दाखेरि त्यसमा घुसपैठका कारण हाम्रा धेरै संरचनाहरूमा क्षति भयो। त्यसले गर्दाखेरि नेपालमै अब यो टुरिज्म धेरै खस्केको अवस्था छ। पोखरामा नि अब लगभग 80% नै बुकिङ रद्द भएका अवस्थाहरू छन् होइन। त्यसलाई कसरी रिभाइभल गर्न सकिन्छ भन्ने फेरि अब हामी त भर्खर उठ्न लाग्यो, फेरि डङ्ग्राङ्ग पछारिरहेका छौँ होइन टुरिज्म। अनि त्यसैको लागि कोअर्डिनेसन गरिरहेका छौँ। अस्ति भर्खर पनि हामी यो हाम्रो अर्थमन्त्रीज्यूकोमा, गभर्नर साहबकोमा भेट्न गयौँ। अब यही स्थितिले त पर्यटन व्यवसाय त सबै पलायन हुने भयो, अब के गर्ने भयो, यसको केही राहतका प्याकेज ल्याउनु पऱ्यो भने केही बुँदागत हाम्रो बुँदाहरू थिए, केही बुँदाहरू थिए मागका, त्यसलाई बनाउनुपर्छ, यो सम्बोधन गर्नुपर्छ भन्यो। त्यसको लागि काठमाडौँ गएर अस्ति मात्रै फर्क्यौँ हामी। अनि अहिले यो वर्ल्ड टुरिज्म डे अब कसरी अब राम्रो छ, यो पोखरामा आउन सेफ छ भन्ने खालका भिडियोहरू बनाउने होइन, अनि त्यो पोस्ट गर्ने यस्तो खालको गरिरहेका छौँ। यसैमा छौँ अहिले। अब वर्ल्ड टुरिज्म डेको पनि तयारीमा छौँ।
यो 46औं संस्करणको विश्व पर्यटन दिवसमा पोखरा पर्यटन परिषदले विगतका वर्षहरूमा पनि धेरै कार्यक्रमहरू गरेको थियो। सप्ताहव्यापी कार्यक्रम, 5 दिने, 3 दिने होइन, कोभिडको बेलामा पनि नछोडेको संस्था यो पर्यटन दिवस मनाउन नछोडेको एउटा संस्था हो पोखरा पर्यटन परिषद। यो वर्ष के के कार्यक्रम गर्दै हुनुहुन्छ, कसरी चाहिँ यसलाई हर्षोल्लासका साथ मनाउँदै हुनुहुन्छ?
अब जस्तै कस्तो भने योपालि अलिकति हाम्रो व्यावसायिक प्रतिष्ठानै पुरै जलेर गएको अवस्था भएको भएर यसलाई धेरै तामझाम नगर्ने, एउटा शान्तिपूर्ण तरिकाले यो बाजागाजा रहित गरेर एउटा सानो तरिकाले यसलाई मनाउँ भन्ने छ। जस अन्तर्गत हामीले जुन एयरपोर्टमा स्वागत गर्छौँ पाहुनाहरूलाई, पहिलाको जस्तै बस पार्कमा स्वागत गर्छौँ, त्यो नाटाले लिड गर्नुहुन्छ। अनि हामीले जुन यो पोखरा क्लिकको म्याराथन पनि हामी पनि त्यसको एउटा पार्ट भएर अगाडि बढेका छौँ। अनि यो अमटबाट हाम्रो एउटा पिस र्याली जान्छ। पिस र्याली नेपाल पर्यटन बोर्डको सभा हलसम्म पुग्छ। त्यहाँ पुगेर सानो फर्मलीसहित हामीले एउटा टक सो प्रोग्राम राख्छौँ, जसमा यहाँ धेरै पहिलाबाट जुन नेपालमा बसेर विदेशीहरूले पनि व्यवसाय चलाउनु भएको छ नि, त्यस्तो व्यवसायहरूलाई ल्याउने एउटा जमर्को गरिरहेका छौँ अहिलेसम्मको लागि।
भनेपछि अब जस्तै यो सेप्टेम्बर 27 असोज 11 गते पर्छ ठ्याक्कै नेपाली डेटा अनुसार चाहिँ।
हो हजुर हजुर
अब विभिन्न सङ्घ संस्थाहरू तपाईँसँग जोडिनु भएको छ, उहाँहरूले विभिन्न प्याकेजका घोषणा पनि गर्नुहुन्छ।
हजुर
यो बेलामा चाहिँ विश्वभरिका पर्यटकहरू पोखरा आएको बेलामा केही न केही यो दिवस मनाउने सन्दर्भमा केही न केही स्किमहरू अथवा केही न केही छुटका कुराहरू पनि गर्नुहुन्छ।
हजुर
तपाईँहरूसँग रहेका सङ्घ संस्थाहरूले अथवा तपाईँ आफैले पनि त्यस्ता छुटका केही कार्यक्रमहरू राख्नु भएको छ?
अवश्य नि। योपालि पनि हामीले जस्तै यो प्याकेजहरूमा जस्तै केबल कारको हामीले 25% लेस, त्यो बेला जुन सराङकोट जानुहुनेलाई केबल कारले 25% दिनुभएछ भने प्याराग्लाइडिङमा 10% हुनेछ। कतिपय होटलहरू त अहिले आफैले उसमा यो जुन बुकिङ प्लेटफर्म हेऱ्यो भने 15-20% लेसमा आइसकेको छ। पहिलाको रेटमा एउटा इन्ट्री लगाएर अहिले रेटमा अर्को रेट हालेर आइसकेको छ होइन। अनि यो जस्तै राफ्टिङमा 10%, भेहिकलमा 15% होइन, धेरैले आफ्नो आफ्नो व्यवसायमा पहिलाको भन्दा केही लेसहरू दिने खालको बाचा गर्नुभएको छ। त्यसलाई हामीले आधार मानेछौँ।
र पछिल्लो समय अब यो सेप्टेम्बरको महिना भनेको त पर्यटकको अलिक चाम बढी हुने महिना पनि हो भनेर बुझ्छौँ, पिक आवर भन्छौँ नि हामीले, त्यस्तै त्यस्तै समय पनि हो, सिजन हो भनौँ न। सिजनको बेलामा पछिल्लो समय पोखराको पर्यटनको अवस्था कस्तो देखिरहनु भएको छ?
अनि अहिले हामी एकदम चिन्तित छौँ अवस्था होइन। पहिलाको सुरुवाती अवस्था हेर्दाखेरि त राम्रो बुकिङ थियो होइन, अलिअलि मुभमेन्ट बढिसकेको थियो कि सेप्टेम्बर महिनाबाट लाग्दाखेरिबाट होइन। हामीले यो सेप्टेम्बरलाई बिगिनिङ सिजन मान्छौँ अनि अक्टोबर नोभेम्बर डिसेम्बर पिक मान्छौँ। अनि यो सेप्टेम्बरमै अहिलेको पालि बुकिङ धेरै थियो कि, अब यो सेप्टेम्बरको सबै गयो, अक्टोबरको नि 15सम्मको हाराहारीको त धेरै बुकिङ क्यान्सल भइसकेको छ। त्यो पछिको लागि नि के छ भने होइन नेपाल ठिक छ, शान्त छ, आउनुहोस् न भनिराखेर कोअर्डिनेसन त भइरहेछ होइन। तर हाम्रो कस्तो भने यहाँ पनि यो पोलिटिकल स्थायित्व के हुन्छ अझै पनि केही स्योर छैन नि त। भर्खर अब नयाँ सरकार गठनको प्रक्रियामा छ होइन। त्यसले गर्दाखेरि अनि धेरै विदेशी देशहरूले यो ट्रिप एडभाइजरी जारी गरेर नेपाल नजानको लागि उहाँहरूले अनुरोध गर्नुभएको छ। योपालि भारतले पनि त्यसरी नै आफ्नो जनताहरूलाई नजानको लागि आह्वान गर्नुभएको छ, हो सजग गराउनुपर्छ होइन।
सजग गराएको भन्ने छ, तर तपाईँहरूले चाहिँ हामी सेफ छौँ, हाम्रो पर्यटन क्षेत्र सेफ छ भनेर भनिरहनु भएको छ।
हामी त्यसरी आइरहेका छौँ। अहिले एनटिभीले के गर्नुपर्छ भने काठमाडौँमा पनि भक्तपुर त्यो उस गर्ने, त्यसको पनि यो टिकटक भिडियो बनाउने होइन, सेफ छ यहाँ, यो जात्रा लागेछ भन्ने खालको सन्देश दिने भिडियो बनाउँदै हुनुहुन्छ। त्यो पोस्ट गरिरहेको छौँ, इन्टरनेसनली नै त्यो जाने भयो होइन। जस्तै आज पोखरा आउँदै हुनुहुन्छ, अब पोखराको नि उहाँहरूले नि खिच्नुहुन्छ होइन। अनि हामीले पनि जसले जहाँ यसो विदेशीहरू देखियो कुनै उस भयो भने उहाँहरूको के छ भनेर सोध्ने होइन, अब कस्तो छ पोखरा भन्ने, सेफ छ भन्ने होइन। यो प्राइभेट सेक्टरले पनि आफै आफैले यो मिडिया क्याम्पेनहरू गरिरहेका छौँ कि यसले गर्दा अवश्य पनि त्यो उनीहरूले सोचे जस्तो छैन, अब त पोखरा त सेफ रहेछ भन्ने खालको बुझुन् भन्ने खालको
जस्तै जेन्जी आन्दोलनले यस्तो प्रभाव पर्यो पोखरामा होइन, जस्तै अब 23 र 24 गते न 2 दिन न हो, 2 दिनले धेरै तहस नहस बनाएको छ पोखराको पर्यटन क्षेत्र।
हो
तपाईँको कुरा सुनिरहँदा तपाईँ पोखराको पर्यटन क्षेत्र पनि तहस नहस हुनेवाला छ, भइ नै सक्यो।
भइसक्यो।
र हामीले देखिरहेको छौँ कतिपय भौतिक संरचनाहरू त छेदविच्छेद नै छन्, विध्वंस नै त्यो मच्चियो। केही निजी क्षेत्र जो कि पर्यटन पोखराको पर्यटनमा एउटा इँटा थपिरहेको थियो र कुनै बहानामा, कुनै प्रतिशोधमा होला, कुनै एउटा प्रतिशोध साधेरै ती संरचनाहरू जलेका छन्। पोखरा पर्यटन परिषद एउटा यहाँको छाता संस्था भइरहेको हिसाबले पनि होइन, त्यहाँ रेबानको सदस्य हुनुहुन्थ्यो होला त्यो जलेको अथवा हानको होइन, त्यस सङ्घ संस्थाहरू हुनुहुन्थ्यो, त्यसको छाता संस्था तपाईँ हुनुहुन्छ। हामी पोखराको यो लेकसाइड क्षेत्रमा सँगसँगै अरू क्षेत्रमा भने पोखराको पर्यटन क्षेत्रमा चाहिँ अब धेरै क्षति पुगेको छ। तपाईँहरूले पनि ठ्याक्कै यति नै भन्ने त नहोला, कस्ता क्षति पुगे र कति जतिको अनुमान गर्नुभएको छ, यति क्षति भयो, यति अर्बको धेरै डाटा निक्लिन्छ नि होइन, अरू अरू ठाउँले डाटा पनि निकालिसकेको छ, यति अर्ब बराबरको क्षति भयो भन्ने तपाईँहरूले चाहिँ कसरी चाहिँ त्यसलाई आकलन गर्नुभएको छ, त्यो हेरिरहनु भएको छ?
अब जस्तै हामी त्यो जुन आक्रमणपछि पनि त्यसको तेस्रो दिन हामी सबै ठाउँमा घुम्यौँ। हाम्रो एनटिभी अनि मन्त्रालयको एकजना, महानगरको एकजना, बढी गर्दा हाम्रो पर्यटन व्यवसायीहरू सहित हामी घुम्यौँ। त्यसमा बगैँचा रिसोर्ट धेरै ध्वस्त छ होइन। यता मिटिङको त्यो हलमै त्यो माथिको तपाईँको डन्डी नै देखिएछ क्या, ढलानको छतको डन्डीहरू क्या। अनि कतिको त कस्तो छ भने त्यो सुरुको एउटा मापनभन्दा अब त्यो कतिको त पिल्लरै गएर त्यो ट्याम्पर भएर अब त्यसलाई फुल कोल्याप्सै गर्नुपर्छ कि भन्ने खालको त्यो मापनको लागि लागिराख्नुपर्छ होइन। अब जस्तै सरोवर रिसोर्ट, हाम्रो सरोवर पनि ध्वस्तै भएर गएको छ होइन। अनि यो एभिन्यू कम्प्लेक्समा अब त्यहाँ एउटा मन्त्र थकाली थियो, तलपट्टि हिमालयन जावा, अब त्योहरूमा तोडफोड अनि त्यहाँको सामान आगजनी भयो होइन। त्यसमा भित्र एउटा ह्यान्डिक्राफ्टको पसल पनि थियो होइन। एउटा कम्प्लेक्स गयो भने भित्रका पसलहरूलाई नै इफेक्ट परेको छ। जस्तै अंशुभरा कम्प्लेक्समा भित्र 7वटा छुट्टा छुट्टा दोकानहरू र अफिस थिए होइन। त्यसमा अब यो साम्बाला जस्तो अनि अर्को एउटा स्पा थियो, थाई स्पाहरू होइन। त्यहाँ 7वटा अन्य व्यवसाय पनि परे।
अन्य
जस्तै होटल एडम आक्रमण भयो, उहाँको 7-8 कोठामा क्षति छ भने उहाँकोमा सटरमा बस्ने बेलुन नेपाल पूर्ण उस गराइदिएको छ। अनि त्यहाँको थाई रेस्टुरेन्टको सबै फुटालेर जलाइदिएको छ, बाहिर ल्याएर जलाएछ, त्यहाँभित्र जलाएको छैन। माथि होटलको कोठा ठाउँ ठाउँमा जलाएर छोडिदिएको छ। अनि त्यस्तै गरी अब गुडविल सबै पूर्ण ध्वस्त उनीहरूलाई गुडविल होटल अब ध्वस्त बनाएको छ। बरपिपल रिसोर्टमा गाडीमा आगजनी भयो, तोडफोड भयो, लुटपाट भयो। अब यसरी यत्रो क्षति भएको छ। त्यो बाहेक पनि अब हजुरको यो सामुदायिक सेवा केन्द्रको त भवन त्यो त एउटा सामाजिक भवन थियो, त्यही क्षेत्रमा भएको त्यहाँ आगो लाग्यो।
त्यो लेक साइडकै क्षेत्रमा पऱ्यो होइन।
अब पूर्व सभासद राजीव पहाडीज्यूको घरमा आगजनी भयो, एउटा पर्यटन क्षेत्रमै छेउछाउमा होटल भइराखेको अवस्थामा होइन, त्यसले पनि ठुलो आघात पर्यो। हाम्रो पोखराको एउटा इभेन्ट गर्ने एउटा थलो पोखरा इभेन्ट सेन्टर भग्नावशेष भएर गयो होइन। हामीले यो लेक साइडभित्रको यो हाम्रो 7वटा प्लेटफर्महरूमा प्रारम्भिक क्षति भनेको 2.5 अर्बको छ, 2.5 अर्ब अनुमान।
2.5 अर्ब अनुमान गर्नुभएको, अझ त्यसलाई ठ्याक्कै नै अब त्यसको इन्जिनियरिङ गरेर हेर्ने, भवनकै सबै हेर्ने हो भने त अझै बढी पनि हुनसक्छ।
अब अब त्यसले कसरी ल्याइदियो भने त्यो सामानको लिस्टहरू भएको बेडहरूको आफूसँग पहिल्यै लिस्ट हुन्छ नि, त्यसको आधारमा रङरोगन कति लाग्छ भनेर तत्काल देखाउन सकिने कुराहरूमा आयो। न त पूर्ण क्षति भएर फेरि रिबिल्ड गर्नु पऱ्यो भने त त्यो पिल्लर पनि काम हुँदैन, त्यसको अलि समय लाग्दो रहेछ, कति टेम्पर गर्छ के छ भनेर होइन, त्यसको आधिकारिक आएको छैन। यो प्रारम्भिक क्षति मात्र हो अहिले सुरुकोमा मात्र।
हुन्छ, जस्तै अब यो जेन्जी आन्दोलनले यति ठुलो क्षति पुर्यायो पर्यटन क्षेत्र त लगभग अब तपाईँकै कुरा सुन्ने हो भने अक्टोबर मध्यसम्मको त आफ्नै देशले होइन, जुन देशबाट आउन चाहन्छन् उनीहरूले नजाउनै भनिरहेको अवस्था र यसले त अब राम्रो सन्देश त पक्का पनि होइन।
होइन,
यो बिचमा तपाईँले एउटा जमर्को गर्नुभएको छ कि विश्व पर्यटन दिवस मनाउनका लागि, अब यसमा चाहिँ हामीले अब कति जति आन्तरिक बाह्य होइन पर्यटकहरू आगमन होला, यो दसैँको बेला पनि छ, फेरि चाडपर्वको बेला पनि हो, चाडपर्वको बेलामा आन्तरिक पर्यटकहरू पनि बढी आउने गर्छन् होइन। हामीले चाहिँ अब आन्तरिक पर्यटनकै भर पर्ने अवस्था हुने हो कि के हो खास त? कोरोनामा जुन बेला देखिया थियो त्यस्तै हुने हो कि के छ खास चाहिँ हामीले सिनारी हो?
खासमा हो हजुरले भनेको पनि ठिक हो। यो आन्तरिक पर्यटकको मुभमेन्ट यति बेला भएन भने लगभग टुरिज्म जिरोमा जान्छ क्या। अब पहिला अनि जस्तै उस थियो, तर एउटा सिम्टम्स अहिले देखिरहेको छैन। अब दसैँ आउन पनि नजिक छ नि होइन, यति बेला आन्तरिकको मुभमेन्ट पनि देखिएको छैन क्या। सायद यो दसैँपछि हुन्छ कि दसैँ तिहारको बिचमा होइन, आशावादी रहौँ होइन। अब यो अक्टोबर 15 पछि पनि यो अरू देशहरूले ट्रिप एडभाइजरीमा अलिकति नोमिनल खालको उस नगरिकन अब त्यो नहटाएसम्म सायद पर्यटन फर्किन्छ, लयमा फर्किन्छ जस्तो लाग्दैन। अनि अर्को कुरा फागुनमा चुनाव छ, फागुन भनेको फेरि यो सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर यो भयो, अर्को मार्च अप्रेलको सिजन हुन्छ हो। अब मार्चमा चुनाव भनेपछि फेरि यहाँ को आउने, यसले त हामीलाई एक वर्ष नै ब्याक गरायो होइन। अब यस्तै छ, अब हामी अब फेरि रिभाइभ गर्नुपर्छ टुरिज्म भनेर अब जति आघात त भयो होइन, यो भए पनि पुनः फेरि यसलाई पर्यटन फेरि लयमा फर्काउनुपर्छ भनेर लागेछौँ। राज्यसँग व्यवसाय बचाउने केही राहतको प्याकेजहरू ल्याइदिनुहोस् भनेको छौँ होइन। त्यसै
लय गुमाइरहेको छ पोखराको पर्यटनले बिस्तारै। अब यो गुमाइरहेको लयको बिचमा धेरैले यो व्यवसायमा लगानी गर्नुभएको छ, सानादेखि ठुला भनौँ न, थोरैदेखि धेरैसम्म लगानी गर्नुभएको छ। उहाँहरूको अनुभव पनि तपाईँलाई सुनाउनुहुन्छ होला कि त्यो सुनाउन तपाईँलाई कस्तो, उहाँहरूले के भन्नुहुन्छ क्या?
अब जस्तै होइन, सबैको एकदम पीडा छ, ठुलोको ठुलो पीडा छ, सानोको सानो पीडा छ होइन। अनि हामीले पनि जस्तै राज्यसँग अलि यो प्याकेजमा यो एउटा मध्यमवर्गीय होइन, अलि सानो व्यवसायीहरूलाई पनि एउटा राहतको प्याकेज ल्याइदेऊ। पहिलाको जस्तो 15 लाख रुपियाँ एउटा फन्ड, एउटा व्यवसाय बचाउनको लागि फन्ड क्रिएट गरिदिनुहोस् होइन। अनि रिसेड्युल, रिस्ट्रक्चर होइन, रिफाइनान्सका सुविधाहरू पुनः दिन पर्यो होइन। त्यति भयो भने व्यवसाय बाँच्छ। अहिले तत्कालको अब किस्ताहरूलाई अलि पछि फेरि उसमा एक वर्षलाई धकेलिदिनुहोस्, अहिले तत्काल 6 महिना भयो भने त्योसम्म हेरौँ अनि पछि फेरि धकेलिदिनुहोस् भनेछौँ कि हामीले। अब ती कुराहरू अहिले अर्थमन्त्रीज्यूले नि हुन्छ यो व्यवसाय त बचाउनुपर्छ सबै। अब हामीले हेर्दा पो यो पर्यटन छ, पर्यटन नभए त सबै क्षेत्र धराशायी नै हो नि त। अहिले हामीले बजारतिर बुझ्यौँ भने पनि बजार पनि सेटिस्फाई छैन आफ्नो व्यवहारप्रति होइन, व्यवसायप्रति त्यति उस छैन। अब टुरिज्मै नचल्यो भने देश नै धराशायी हुन्छ होइन। यो अवस्थामा सबै व्यवसायीहरू बचाउन पर्छ, एकदम सुलभ प्याकेज ल्याइदिनुहोस् भनेर नै हामी गुहार्दै नै छौँ अहिले।
जस्तै अब यो पर्यटन क्षेत्रलाई सर्भाइभ गर्नको लागि अथवा पुनः पहिलाको अवस्थामा फर्काउनको लागि सरकारले एउटा तर्फबाट गर्नुपर्छ होइन, व्यवसायहरूले आफ्नो तर्फबाट गर्नुपर्ला। तपाईँहरू एउटा मिडिएटर हुनुहुन्छ, पोखरा पर्यटन परिषदले पनि केही न केही जस्तै अब यो विश्वास अब केही छैन भनेर विश्वास दिलाउनका लागि अघि तपाईँले सर्ट भिडियोका कुराहरू, टिकटकका कुराहरू त गरिनु भएको छ, त्यो बाहेक पनि हामीले अब पोखरामा पर्यटनको लागि होइन आकर्षित गर्नको लागि पुनः अब सेफ छ आऊ भनेर गर्नको लागि त्यो बाहेक अरू के के कामहरू गर्नुभएको छ कि?
हजुर, हामी अहिले यो वर्ल्ड टुरिज्म डेमा पहिला अब जस्तै यो पोखरामा यो फ्लाइट उड्नु पर्यो भनेर लागेको थियौँ।
हामीले फ्लाइट चलायौँ पनि चैतको महिनामा। पहिला यो फ्लाइट उड्छ कि उड्दैन, यो एयरपोर्टले फ्लाइट उड्न सक्ने हो कि नहुने हो भन्ने नै हामी दोधारे थियौँ नि त। फुल लोडमा गयौँ पनि, छेन्दुसम्मको उडान भर्यौँ पनि, चाइनामा गएर मार्केटिङ पनि गऱ्यौँ दुईवटा सिटी होइन, त्यो छोङछिङ र हामी छेन्दुमा दुईवटामा होइन, B2B सहितको कार्यक्रम तय गऱ्यौँ। ती पनि हाम्रो मार्केटिङ पोलिसी अन्तर्गतकै कार्यक्रम हो नि त। अब त्यसले अब अलि राज्यले नि के हेर्नु पऱ्यो भने हामी त्यहाँ त गयौँ, अहिले जस्तै चाइनाबाट नेपालको फ्लाइट फेयर पनि महँगो छ। अहिले हेऱ्यो भने इन्टरनेसनल्ली उस हेर्दा इन्डिया झर्दा र नेपाल आउँदा भास्ट डिफ्रेन्स छ।
है।
कतिपय नेपालीहरू इन्डियाबाट नि उड्नुभएको छैन। अब सङ्घ सरकारले नै के गर्नु पऱ्यो भने यो फ्लाइट रेट किन बढ्यो त? अब त्यो एउटा रेसियो त मिल्न पऱ्यो नि त, इन्डियाबाट यहाँसम्मको एउटा रेसियो त मिल्न पऱ्यो, अलिकति ड्युरेसन फरक भए पनि त्यसलाई हेर्ने। अब अहिले एयर टिकटमा भ्याट छ, भ्याट लगाएर पनि फेरि महँगो भयो एयर फेयर होइन। यस्तो अवस्थामा अब जस्तो राज्यको प्लेन यथेष्ट हुनु पऱ्यो, अनि बजेट एयरलाइन्स चलाइदिने होइन, धेरै विदेशीहरू ल्याउने खालको हुनुपर्छ नि त मेकानिजम। अब यो नभएर बिस्तारै अब होला होप्सो होइन। अब यो खालको सरकारले गर्नुपर्ने कुराहरू, अब नीतिगत कुराहरूमा कतिपय एकले अर्कालाई बाजिएका भनौँ न, वातावरण ऐनले बाजिएको टुरिज्म चल्न नसक्ने खालका त्यस्ता ऐनहरू फालेर टुरिज्म ऐनबाट मात्रै चल्ने खालको होइन। अब जस्तै कोरल नाका खोल्न पाए हामीले त्यसको पनि उसमा छौँ। अब चाँडै नै हुँदैछ अरे, अस्ति अर्थमन्त्रीज्यूले पनि भन्नुभएको थियो के अरे यो अप्पर मुस्ताङको जुन पहिला $500 थियो रेस्ट्रिक्टेड एरियाको जुन $500, दुईजना जानुपर्ने $1000 हुन्थ्यो होइन, अहिले दिनको $50 राख्ने भन्ने कुरा आएछ होइन। यो भयो भने पनि हामी त बोर्डर चलायमान गऱ्यो भने 6 घन्टाको डिस्टेन्समा रहेको कोरल नाकाबाट माउन्ट कैलाश त्यहाँ जानेको धेरै त्यहाँ जाने पिलग्रिम्स टुरिज्महरू बढ्छ होइन। त्यसरी नै हामीले यस्ता कुराहरू आकलन गरिराखेका थियौँ, मार्केटिङका उसहरू ल्याइराखेका थियौँ होइन। अहिले यसले गर्दा स्टप भइदियो। अब जस्तै यो वर्ल्ड टुरिज्म डेमा हामीले विभिन्न भारतीय मिडियाका विभिन्न प्रदेशका होइन त्यहाँको 30 जना जतिको टोली second India Nepal tourism meet पोखरामा राख्दै थियौँ होइन।
ए हजुर
अनि उहाँहरूलाई फ्याम ट्रिप हाम्रो कुस्मासम्म लाने खालको हामी जमर्को गरेका थियौँ। अहिले यो अवस्थामा उहाँहरू पनि आउन सक्नु भएन, उहाँहरूलाई पनि देशले नजा भनेछ होइन, अब उहाँहरू पनि आउन सक्नु भएन। अब त्यो भएपछि हामी यो जमर्को गरिरहेको छौँ। अब अलिकति राम्रो भयो यता भने भोलिको दिन उहाँहरूलाई हामी फेरि निमन्त्रणा गर्छौँ। अब यो वर्ल्ड टुरिज्म डे नभए पनि उहाँहरूलाई निमन्त्रणा गर्छौँ।
हजुर।
अन्य ठाउँका फेरि अर्को चाइनातिरको लागि नि गर्छौँ होइन, बङ्गलादेशतिरको मार्केटिङहरूमा फेरि हामी त्यसमा रिभाइभल कसरी हुन्छ भन्ने प्लानहरू छन्। तिनै प्लानलाई हामी कन्टिन्यू हाम्रो राज्य सरकारसँग एनटिबीसँग मिलेर हामी पहल गर्छौँ त्योहरूलाई होइन।
जस्तै यो आन्दोलनकै कुरामा हामी रहिरहेका छौँ। आन्दोलनको क्रममा र यहीँ रहनुभएका पर्यटकहरू, टुरिस्टहरू जो गोरा छालालाई हामी पर्यटक भन्छौँ र इन्डियन मूलका, भारतीय मूलकालाई पनि हामी पर्यटक नै मान्छौँ, उनीहरू कति त फर्कनु भयो होला, कतिपय हामी यहाँ देख्छौँ कि होइन, तपाईँहरू यही क्षेत्रमा काम गरिरहेको मान्छे, उहाँहरूसँग कुराकानी हुन्छ होला होइन, उहाँहरू के भन्नुहुन्छ?
यस्तो छ, कति अब यहीँ बस्नुभएकोहरू त कस्तो छ भने उहाँहरूलाई त्यसको इफेक्ट छैन। त्यो कस्तो हो भने यो त एकैचोटि हावाहुरी आएर बन्द भयो जस्तो भइदियो नि त भोलिपल्ट त होइन। भोलिपल्ट त कति बाटोमा सफा गर्न निस्किनु भयो, हेर्ने हो भने त 3-4 दिनमै बाटो पनि सफा भइसक्यो। अनि हामीलाई एउटा गुड लक के रहेछ भने त्यो बेला पानी पर्दै राख्यो नि, त्यो पछि धेरै धुलो पनि उडेन, सबै उस भयो क्या, प्रकृतिले एकदम साथ दियो क्या हामीलाई होइन। अनि त्यो अवस्थामा कस्तो भने आन्दोलन हुँदा पनि छेउमा हिँडेका विदेशीहरूलाई त कसैले केही गरेको थिएन नि त। यहाँ त एउटा व्यवसाय इङ्गित गरेर त्यहाँ व्यावसायिक प्लेटफर्ममा हानियो, अब सरकारी संयन्त्रमा गएर हानियो होइन। अरू हिँड्नेलाई त त्यो हेर्नेलाई त तिनीहरू सेफै थियो क्या, उनीहरूलाई त केही पनि भएको थिएन होइन। अहिलेको पछिल्लो समयको डर भनेको के हो भने उहाँहरू यहाँ बसिराखेकोले त्यस्तो उस फिल गर्नु भएन, 2-4 दिन बस्नुभयो, जुन सेड्युल छ त्यो अनुसार फर्किनु भयो। कोही अलि डराउने गाडी नै लिएकोहरू त हिँडिहाल्नु भयो होइन। अब भारतीय पर्यटकहरू प्रायः जसो आफ्नो गाडीमा आउनुहुन्छ होइन, अनि कोही अब त्यो बसै लिएर आउने अर्को खालको हुनुहुन्छ, सानो गाडीमा आउने 4-5 जनाको समूहमा धेरै आउनुहुन्थ्यो होइन। त्यो अहिले रोकिएको अवस्था छ क्या होइन, त्यो रोकियो। अब डोमेस्टिक टुरिज्म रोकिएछ होइन। अब यो अवश्य नै अलिकति यता अब यो हाम्रो पहलले राम्रो छ, पोखरा आउन ठिक छ होइन भन्ने अब यी म्यासेजहरू दिइराख्दाखेरि ती आउँछन् कि जस्तो लाग्छ हामीलाई यो दसैँपछि।
ठ्याक्कै कुराकानी गर्दाखेरि चाहिँ तपाईँले दिनुभएको सन्देशले, तपाईँले चाल्नुभएका विभिन्न कदमले यो दसैँको माहौल छ, सेप्टेम्बरको महिना छ होइन, यो सिजन पनि हो टुरिस्टको लागि, आगामी दिनमा होइन कतिको विश्वस्त हुनुहुन्छ पोखरा घुम्न आउँछन् अथवा पोखराको पेरिफेरीमा घुम्न आउँछन् पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ घुम्न आउँछन् भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
मलाई के लाग्छ भने यो दसैँ तिहारको बिचमा मुभमेन्ट बढ्छ जस्तो लाग्छ, किनभने मान्छेले सबै दसैँ मनाएपछि होइन त्यो तिहारको बिचको जुन ग्याप छ त्यो बेलाबाट बढ्छ कि डोमेस्टिक टुरिज्म भन्ने एउटा लागेछ होइन। हेरौँ अब त्यसमा नि के हुन्छ। अब यो मान्छे अहिले अलिकति के हुन्छ कसो हुन्छ भन्ने पनि भएर बाहिर ननिस्केको हो कि होइन। यसकै बिचमा फेरि अस्ति भर्खर एउटा यो हाम्रो मुगलिन नानघाट खण्ड पहिरोले फेरि त्यो मान्छेलाई 2 दिन त्यहीँ बस्ने बनाइदियो होइन।
हजुर,
अब यस्तो सानो सानोले नि अब हिट गरिराखेको छ क्या, अहिले त पहिरो जानु लाग्यो यहाँ भनेर फेरि एउटा अर्को सन्देश जाने होइन, त्यस्तो खालकोले गर्दाखेरि रोकेछ। तर हामी आशावादी छौँ, एकदम निराशा हुँदैनौँ र यसलाई सर्भाइभ गर्नको लागि पहल कदमी अगाडि बढिरहेको छौँ यो कामको लागि।
केही हुनको लागि भइरहेको छ, जुन क्रान्ति भयो, जुन एउटा आन्दोलन भयो, त्यो केही हुनको लागि भइरहेको छ भन्ने एउटा सकारात्मक रूपमा पनि सोचिरहनु भएको छ तपाईँहरूले। यो सोचिरहँदा भर्खरै मुगलिन नारायणघाटको त्यो पहिरोको कुराकानी गर्नुभयो। योभन्दा अगाडि तपाईँहरूले एकदमै टड्कारो रूपमा उठाइरहेको कुरा के भन्दाखेरि चाहिँ मुगलिनबाट पोखरासम्मको बाटोको कुरा पनि उठाउनुहुन्थ्यो, जसले गर्दा पर्यटकहरू चाहिँ बिचमै बस्नुपर्ने होइन, भनेको टाइममा नआउने भन्ने कुरा थियो। अहिले त्यो भलै त्यो बाटो सम्पन्न त भइसकेको छैन, तर त्यो तनहुँ खण्ड हेर्ने हो भने एकदमै राम्रो बनाएको छ होइन।
छैन।
त्यो टिकटकतिर देख्दा होस् या समाचारमा देख्दा होस् अथवा कुनै भिडियोमा देख्दा होस्, कुनै मान्छेले हालेको, निजी क्षेत्रबाट हालेको होस् अथवा कसले हालेको होस्, एकदमै राम्रो देखिया छ। यसले चाहिँ अलिकति राम्रो नै गरेको हो जस्तो लाग्छ यो बाटो जुनको कुरा गरिरहँदाखेरि। त्यसमा पनि मैले जोड्न खोजेको खास चाहिँ तपाईँले नै उठाउनु भएको थियो कि त्यो कुराहरू चाहिँ मुगलिनदेखि पोखरासम्मको बाटो छिटो बनाउनु पर्यो, यदि भले नबनेको अवस्था होला तर केही बनाएको छ, राम्रो बनाएको छ भन्ने छ, के छ तपाईँको के लाग्छ?
अवश्य पनि यो पूर्वी खण्ड त अलि चाँडै भएको हो, यता पश्चिमको खण्ड त केही पनि नभएको अवस्था थियो त्यतिखेर। पोखरा पर्यटन परिषदले नै इनिसिएसन लिएर दमौलीमा एउटा पत्रकार सम्मेलनसहित गर्यो, छिमेकी त्यो हाइवेमा पर्ने पालिका समेत राखेर। त्यो पछि बाटो बन्ने क्रम अलि चाँडै भयो, गति चाँडै भयो। हामीले के भन्थ्यौँ भने एक लेन भए पनि कम्प्लिट गरिदेऊ, दुई लेन सकिन भने एक लेनलाई जसरी हुन्छ एक लेन छुनु पऱ्यो, एक लेन सिद्धिनु पऱ्यो, अहिले चाँडै आउनु पऱ्यो। किनभने पहिला त त्यो एक लेनभन्दा साना थियो हाम्रो बाटो होइन। अहिले त्यो एक लेनले गर्दाखेरि पनि एकदम चाँडै नै उस हुने समयमा गाडी आइपुग्ने डेस्टिनेसनमा होइन, त्यो थियो। अनि बिचमा फेरि यो काठमाडौँबाट मोगलिनसम्मको बाटो त्यो बन्ने क्रमले गर्दाखेरि त्यतापट्टिबाट अलिकति टाइम लाग्थ्यो क्या। होप्सो अब त्यो पनि अब चाँडै कम्प्लिट हुन्छ होइन। त्यो कम्प्लिट भयो भने त मान्छेहरू गाडीमा हिँड्ने क्या, एउटा ट्रेन्ड राम्रो हाइवे भएपछि त एकताल जाऊँ न है काठमाडौँ पोखरा गाडीमा जानु पऱ्यो भन्ने खालको एउटा हुइम चल्छ जस्तो लाग्छ क्या। त्यसले नि डोमेस्टिक टुरिज्मलाई धेरै नै सपोर्ट गर्छ। अब पहिला कस्तो थियो त भन्दा बाटो राम्रो हुँदा काठमाडौँबाट जस्तै शुक्रबार पोखरा आउने, शुक्रबार तपाईँको 1-2 बजे हिँड्यो, अनि त्यो गरेर पोखरा आयो, पोखरा बस्यो, शनिबार बस्यो, आइतबार बिहानै जाने अफिस भ्याउनको लागि क्या।
हो त्यही त।
हो त्यो खालको टुरिज्म एकदम बढिरहेको थियो क्या। अब हाम्रो त्यो टुरिज्म यो बाटोको कारणले पुरै बन्द भएको थियो। अहिले पछिल्लो अब यो हाइवे बनेपछि अवश्य पनि त्यो खालको टुरिज्म पनि आउँछ जस्तो लाग्छ मलाई। त्यो भनेको कस्तो भने अलिक खर्च गर्नेमा पर्छ क्या त्यो खालको जमात होइन।
हुन्छ, हामी चाहिँ पोखरा पर्यटनको राजधानी घोषणा भएको पनि धेरै लामो समय भइसक्यो र पोखरा महानगरपालिकाले चाहिँ यो 2025लाई अब धेरै पनि छैन होइन, 2025लाई चाहिँ पोखरा भ्रमण वर्षको रूपमा पनि एउटा घोषणा गरेर मनाइ पनि रहेको छ। त्यसमा पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष, तपाईँकै संस्थाको पूर्व अध्यक्ष नै त्यो समितिको संयोजक हुनुहुन्छ। र यसरी र चाहिँ यो जेन्जी आन्दोलन, विभिन्न बाढी पहिरो अनि त्यसपछि बाटोघाटो विभिन्न कारणले गर्दा यो पोखरा भ्रमण वर्ष पर्यटन राजधानी, पर्यटकीय राजधानी पोखराले मनाउन लागेको पर्यटन भ्रमण वर्षलाई असर कतिको पार्छ जस्तो लाग्छ, त्यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
अब यस्तो भयो, यसले त अब जति हामी गएको मार्केटिङै हो नि सबै कुरा भनेको होइन। अब जस्तै पोखरा भ्रमण वर्ष पनि एउटा त्यो वर्षको लागि एउटा क्याम्पेन नै हो क्या होइन। त्यो क्याम्पेनले अवश्य पनि त्यसको जति हामीले क्याम्पेन गऱ्यौँ त्यो क्याम्पेनले पनि धेरै ठुलो असर गर्छ होइन। आउनुहुन्छ धेरै पाहुनाहरू त्यो क्याम्पेनमा यति छुट छ है पोखरामा भनेपछि होइन, त्यो अवधिमा नै आउनुहुन्छ कि। अहिले त हामीलाई त के भयो भने त्यो क्याम्पेन पनि गरिराखेका छौँ। अब यसरी नै पर्यटनै लगभग अब कोल्याप्स स्थितिमा आयो भनेपछि त त्यो गरेको हेरौँ अब यसले 25कोले पनि यो मार्केटिङ त कहिले पनि खेर जाँदैन होइन, 26लाई काम लाग्छ।
हो,
अब जस्तै Pokhara tourism capital of Nepal भनेर भएछ, यो हाम्रो एउटा ब्रान्ड बन्यो क्या अब होइन। पहिला अब कुनै के ब्रान्ड हुन्थ्यो, अर्को ब्रान्ड हुन्थ्यो होइन, अहिले त्यो भने हाम्रो एकदम ब्रान्ड छ। अब विदेशमा पनि पोखरा टुरिज्म क्यापिटल हो अरे भन्ने खालको जाने भयो होइन, विदेशीहरूलाई पनि त्यहाँ के छ त भन्ने खालको हुने भयो होइन। अब त्यस्तो खालकोले धेरै राम्रो उस गर्छ यसले यो ब्रान्डिङहरू हो। ब्रान्ड र क्याम्पेन भनेको अहिले 25लाई नभएर 26 27सम्म यसका उसहरू आउँछन्, दीर्घकालीन हुन्छन्।
दीर्घकालीन चाहिँ रूपमा यसले प्रभाव पारिरहन्छ।
जस्तै हामीले कहीँ घुम्न जाँदाखेरि आफ्नो एउटा भिजिटिङ कार्ड दियो व्यवसायको, त्यो भलै 6 महिना नआउला, कहिले कहिले त 2-3 वर्षपछि सम्झेर फोन आएको हुन्छ क्या होइन। त्यो भनेको मार्केटिङ कहिले नै खेर जाँदैन होइन। अब हामी यस्तै खालको अब सिद्धिन लाए पनि अब हाम्रो के छ भने मेयर साहबले जहिले उद्घाटन गरेको थियौँ हामीले त्यो दिनसम्म लानुपर्छ भन्ने कुरा भएछ होइन।
हजुर।
अब हामीले त्यसलाई अब यही रिभाइभलकैलाई मार्केटिङको टुल्सको रूपमा युज गरेर पूर्ण गर्छौँ त्यसलाई। अब
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अब तपाईँसँगै जोडिएका केही प्रश्नहरू पनि गरिहालौँ। हामी पोखरा पर्यटन परिषद भन्छौँ, पोखरा पेरिफेरीलाई मात्र समेटेर चाहिँ अगाडि बढाएको छ गतिविधि भन्ने गुनासो पनि सुन्छौँ क्या। तपाईँ ठ्याक्कै त्यो तपाईँको संस्थाको कुराकानी गर्नुपर्दा यहाँ सँगै लेखनाथ छ होइन, अरू पेरिफेरीका अरू पनि ट्रेकिङ रुटदेखि लिएर सबैलाई समेटेर जानुपर्छ भन्ने कुराहरू पनि सुनिरहेको हुन्छ। हामीले यसको लागि चाहिँ के गरिराखेका छौँ? हाम्रो संस्था बलियो बनाउनको लागि भनौँ न, संस्थाले गुनासो त भोग्नु नै पर्छ होइन, समस्या नभएको ठाउँमा त्यस्तो हिँड्न पनि अथवा नेतृत्व गर्न पनि त्यति मजा आउँदैन होइन। तपाईँलाई त्यस्ता गुनासोहरू पनि आइरहेको छन्, हामीले पनि सुनिरहेको हुन्छौँ। ठ्याक्कै अब हामीले पोखरालाई मात्र केन्द्रित नरहेर लेखनाथलाई पनि समेट्ने, अरू अरू टुरिज्म ट्रेकिङ रुटदेखि लिएर अरू ठाउँहरूको मार्केट यो जुन टुरिस्ट प्लेसहरू छ नि ती सबैलाई समेटेर अगाडि लैजानको लागि कस्ता योजनाहरू बनाउनु भएको छ?
जस्तै यस्तो छ, अब यसमा समेटिने नसमेटी भन्ने कुरालाई अब जस्तै पोखरा त के हो त, एउटा टुरिज्म क्यापिटल सिटी भयो, अर्को के भयो यो प्रदेशको राजधानी भयो पोखरा होइन।
हो,
अब एउटा यो मूल हो कि यो मूललाई कतिको सङ्लो कतिको धमिलो बनाउने भन्ने कुरामा फरक पर्छ क्या। अब यही ठाउँमा जस्तै अब त्यसमा पनि म्याक्सिमम् हेर्दा वार्ड नम्बर 6 हो नि त, त्यो त सानो इकाइ छ क्या टुरिज्मको क्षेत्र क्या।
हो, हजुर
अब यहाँ दिने हस्पिटालिटी होइन, यहाँ दिने आतिथ्यताले विदेशीहरू होइन, जुन आन्तरिक तथा बाह्य पर्यटकलाई ठुलो यहाँको हस्पिटालिटीले नै उहाँहरूलाई यो कस्तो ठाउँ हो त नि भन्ने बुझाउँछ होइन। त्यो भएर हामीले के छ भने यो जहाँ जमात छ त जहाँ धेरै प्लेटफर्म छ, यहाँ त ग्लोबल्ली जो आए पनि त्यस्तै डिस खान मिल्ने खालको एउटा संरचनाले पूर्ण भएको ठाउँ हो क्या।
हजुर,
योलाई मूल सङ्लो बनाउने हाम्रो काम हो होइन। अब योबाट कस्तो खालको टुरिस्ट कता लाने त नि भन्ने खालको मफसलकोले पनि त्यही अनुसारको प्रयास गर्नुपर्छ जस्तो लाग्छ होइन। अहिले जस्तै भिजिट पोखरा इयरमा पनि उहाँ लेखनाथको पनि हुनुहुन्छ, त्यही कमिटीमा हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ होइन। हामीले हरेक हाम्रो क्याम्पेनको उसमा पनि अब यो वडा नम्बर 6मा के गर्ने त नि पर्यटकले यहाँ त बस्ने खाने हो, यसो रमाउनको लागि रेस्टुरेन्टहरू छ होइन, एउटा फेवा ताल्न त छ होइन। त्यस्तै खालको अब यहाँभन्दा अलिक खालको युनिक खालको केही गर्नु पऱ्यो मफसलमा होइन, यो छ भन्नुपर्छ।
हो,
जस्तै बेगनासको कुरा गर्दाखेरि त्यो एउटा यहीँ आएको एउटा इजरायलले माझीकुना प्रमोट गर्नुभयो नि त होइन, इजरायलले हो नि त, त्यो अरूले गरे होइन नि त। अनि त्यो इजरायल त्यहाँ जानुभयो र प्रमोट गर्नुभयो, अहिले माझीकुना फेमस छ।
हो,
अहिले त यहाँ लेक साइडमा पनि कति ठाउँमा रेस्टुरेन्टमा हेऱ्यो भने यो फिस माझीकुना स्टाइल भनेर मेनुमा छन् क्या अहिले क्या होइन। अब त्यस्तो आइकोनिक केही उस हुनुपर्छ। अब त्यहाँ सायद अब हामी व्यवसाय पनि त्यो माझीकुना नगएका कोही पनि छैन होला होइन। अब त्यहाँको एक्टिभिटिजहरू के बढाउनु त नि, यहाँको भन्दा फरक एक्टिभिटिज गर्ने होइन। त्यहाँको बेगनास लेकलाई अर्कै खालको बनाउनु पर्ने, यहाँको भन्दा फरक हुन सक्यो एक्टिभिटिजमा भने यो आफै इन्टरलिङ्क भएर जान्छ क्या हाम्रो त।
हो। उहाँहरू भनेको तपाईँको कुरा चाहिँ उहाँहरूले पनि जसले चाहिँ हामीलाई मिसाउनु पऱ्यो भने उहाँहरूले पनि केही गर्नु पऱ्यो भन्ने कुरा आउँछ।
हो त,
तपाईँहरूको कुराहरू गर्ने हो भने त हामीले असारमा हेरौँ न, असार 15मा जुन रोपाइँ महोत्सव तपाईँले ठ्याक्कै पोखराबाट बाहिर गएर चाहिँ अहिले गुदेतालमा गर्नुभयो 26 नम्बर वडामा होइन, त्यसरी तपाईँले त गरिरहनु भएको छ।
हो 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 हो
तपाईँको ठ्याक्कै कुरा सुन्दाखेरि चाहिँ उहाँहरूले पनि केही चाहिँ आफ्नोपन भयो भने हामीलाई पनि सजिलो हुन्थ्यो भन्ने चाहिँ।
हो उहाँहरूले यो क्याम्पेन गरौँ न भन्नुभयो भने अब हामीसँग भएको आइडिया उहाँहरूसँग सेयरिङ गरौँला, कसरी गर्ने त नि भनेर उसमा जाउँला। हाम्रो त मूल मन्त्र टुगेदर फर टुरिज्म हो नि होइन। हामी त यहाँको ढोरपाटनलाई प्रमोसन गर्नु छ होइन। हाम्रो फ्यामिली ट्रिप पनि गइराखेको हुन्छ नि संस्थाको।
हो,
हाम्रो जुन विभिन्न संस्थाहरू छ, भिट अफ नेपाल छ, भिट अफ नेपालले गाउँ पर्यटनको काम गरिराख्नु भएको हुन्छ, गाउँतिर मान्छे पुर्याइराख्नु भएको हुन्छ उहाँले होइन। भनेपछि यो छुट्टियो भन्ने होइन जस्तो लाग्छ क्या। यसको कुनै अब एसोसिएट मेम्बर लिएरै काम गर्न चाहनुहुन्छ भने आएर कुरा गर्नु पर्यो होइन। अब त्यो जम्मै कुरा वार्ताले त हो नि, बस्ने आफ्नो आफ्नो प्रडक्टहरू सबैले मिलाएर एउटा प्रमोसन बुक बनाउने होइन, प्रमोसन भिडियोहरू फाल्ने, त्यही त छ त अहिले मार्केटिङ भनेको होइन। यहाँको अहिले त यो छोपिँदै गयो, त्यहाँबाट त हिमाल कति राम्रो देख्छ बेगनासको उसमा पनि होइन। हामीसँग हरेक हाम्रो मेटेरियलमा बेगनास छुटेको हुँदैन, हाम्रो के अरे बेगनास साइट सिन लैराखेकै छ त यहाँबाट होइन। अहिले बाटोको कारणले अलिकति उस भयो होला होइन, नत्र अब जस्तै अहिले यो इन्टरलिङ्क अब यो साइकलको लेन बन्दैछ, यस्तो कुरा हो नि त होइन। अब साइकललाई प्रमोसन गर्ने त्यताको उसलाई, अनि त्यो भने यताबाट एउटा उता जाने, साइक्लिङ जाने, फेरि साइक्लिङको ट्रायल नक्साहरू आउने भयो भने त्यो प्रमोसन गर्नु पऱ्यो क्या। अब त्यहाँकोले नि प्रमोसन गर्नु पऱ्यो। अब तपाईँहरूलाई धेरै थाहा होला हामी के केमा लागेछौँ भन्ने क्या, आइराखेको हुन्छ नि त। पर्यटन प्रमोसन गर्न यो गर्नुपर्छ है भनेर लागिराखेको हुन्छौँ नि। अब त्यस्तै खालको त्यहाँको स्थानीय पनि लाग्नु पऱ्यो। उहाँहरू लाग्नुभयो भने अवश्य पनि यो हामी सफल हुन्छौँ। अब यो पोखरा भनेको त ग्रेटर पोखरा हो, यो पोखरा नजिकै अब यो 6 नम्बरमा आएर केही एक्टिभिटिज हुन त हो त। अब कुसमा जान्छ बन्जी जम्प घान्न, मान्छे फर्किन्छ यहीँ बस्छ, यहाँबाट ट्रेकिङ जान्छ, ट्रेकिङ गेटवे हो नि त, अन्नपूर्णको गेटवे हो नि त पोखरा होइन। अब यो भनेको त एउटा सबै पूर्वाधारले ठ्याक्क बनेर बसेको ठाउँ हो क्या। अब यहाँबाट चलायमान गर्न एक्टिभिटिज दिने हो क्या, कति होमस्टे लाने होइन, कति केमा लाने होइन। त्यो भनेको त अरू अब त्यो पाइपलाइनबाट कस्तो खालको टुरिज्म लाने भन्ने खालको उहाँहरूले पनि तय गर्नुपर्छ। अब यस्ता पूर्वाधार बन्यो भने अवश्य पनि त्यो बेगनास नबस्ने त कहाँ हुन्छ त, धेरै बसिराख्नुपर्छ नि।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यो व्यस्त समयको बावजुद पनि हामीलाई समय छुट्याएर यो संवाद गरिदिनु भयो। अन्त्यमा मैले सोध्न छुट्याएका, तपाईँले भन्न मन लागेका कुराहरू दसैँको शुभकामना सहित भन्न सक्नुहुन्छ।
जस्तै अहिले हामी यो 46 वर्ल्ड टुरिज्म डेको सङ्घारमा छौँ। यो सेप्टेम्बर 27 अब विश्वमै यो वर्ल्ड टुरिज्म डेको रूपमा हामीले मनाउँछौँ। यो 46औँ वर्ल्ड टुरिज्म डे हो। अहिलेको मूल नारा टुरिज्म फर सस्टेनेबल ट्रान्सफर्मेसन भन्ने छ। अब यो थिममा रहेर हामी अहिले विदेशीलाई नै ल्याएर टक सोमा राख्ने होइन, एटलिस्ट यहीँ व्यवसाय गर्नुभएका दुई तिनजना विदेशी भयो भने त उहाँको भोइसहरूले पनि बाहिर अन्तर्राष्ट्रिय बजारमा यसो उस ल्याउँछ होइन। हामीले नि केही सिक्ने मौका नि पाउँछौँ नि त उहाँहरूबाट होइन। त्यो भएर त्यो जमर्को गरेका छौँ। अब यो जति जेन्जी आन्दोलनका क्रममा जति क्षति भयो त्यो क्षतिहरूलाई अब हामीले राज्यसँग पनि चाँडैभन्दा चाँडै उहाँहरूको क्षति मूल्याङ्कन गरी राहतको प्याकेज ल्याउनुपर्छ भन्ने पनि पुर्याएका छौँ भने व्यवसाय पनि बचाउनुपर्छ, व्यवसायलाई राहतका उस ल्याउनुपर्छ भनेर हामी केन्द्र सरकारसम्म पनि गएर आयौँ। अवश्य पनि हामी यसमा हतोत्साहित होइन, पुनः फेरि हामी सबै एक भएर जुटेर प्रमोसनकै कार्यलाई अगाडि बढाएर यो टुरिज्मलाई फेरि रिभाइभ गर्नुतिर हामी लाग्छौँ। अनि यहाँहरू सम्पूर्णलाई हतोत्साहित नभइकन पुनः आफ्ना व्यवसायहरू बढाउनका लागि एउटा इनर्जीसहित अगाडि बढ्नका लागि अनुरोध पनि गर्दछु भने यो नजिकै आएको बडा दसैँ, यो दीपावली र यो छठ पर्वको नेपाल संवतको सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भने यहाँहरूलाई आज जुन यो मौका दिनुभयो त्यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
हुन्छ, समय र संवादका लागि धन्यवाद छ।
हस्, धन्यवाद।
हुन्छ, आदरणीय दर्शकवृन्द, आज हामीले पोखराको पर्यटन क्षेत्रको विषयमा कुराकानी गऱ्यौँ र यो विषयमा कुराकानी गर्नको लागि पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहारी हुनुहुन्थ्यो। उहाँसँग हामीले धेरै कुराकानी गऱ्यौँ र एबिसी विशेष कार्यक्रमको समय सकिएको छ। अर्को कार्यक्रममा नयाँ विषयवस्तुको साथमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि सहकर्मी गीता राणा मगर सहित धनबहादुर गुरुङ बिदा चाहन्छु। नमस्ते।